शनिबार बिहानै नेपाल कम्युनिस्ट पार्टी नेकपाले काठमाडौँमा उपलब्ध प्रमुख नेताहरूसहित सचिवालयको आकस्मिक बैठक बोलायो। बैठकको विषय थियो निर्मला हत्याकाण्डपछि सिर्जना भएको परिस्थिति। बैठकमा कञ्चनपुर घटनाका हरेक पक्षका बारेमा चर्चा भए र बैठकले घटनाको आशंकाको दायरामा रहेका सबैलाई पक्राउ गरी अनुसन्धान गर्नुपर्ने निष्कर्ष निकाल्यो। यसका पछाडि अध्यक्ष प्रचण्डले खेलेको भूमिका प्रमुख थियो। शुक्रबार साँझ 7 बजे प्रचण्ड निवासमा निर्मला हत्याकाण्डकै बारेमा छलफल भएको थियो। 7 नम्बर प्रदेशका पूर्व माओवादी केन्द्रका इन्चार्ज लेखराज भट्टसहित कञ्चनपुर जिल्लाका सांसद तथा नेताहरूको उपस्थिति थियो छलफलमा। उक्त कञ्चनपुरमा गोली लागेर एकजनाको मृत्यु भएको समाचार आइरहेको थियो। छलफलमा प्रचण्डले घटनाबारे सुरुदेखिको विवरण सुनाउने नेता भट्टसँग आग्रह गरे। त्यसपछि छलफलमा सहभागी सबैले यस बारेमा आफ्नो धारणा राखे। निर्मला पन्त साथीको घरमा गएको देखि बम दिदी बहिनीहरूलाई अनुसन्धानमा सूत्रको रूपमा नलिएको, प्रतिवेदन अविश्वसनीय रहेको, विरोधी तत्त्वहरूले आन्दोलनलाई सरकार विरोधी स्वरूप दिन खोजेको जस्ता कैयन पक्षमा चर्चा परिचर्चा भए। प्रचण्डले सबै कुरा सुने, सबै पक्षबाट विश्लेषणसहित आवश्यक जानकारी मागे। तर तत्कालै प्रधानमन्त्रीका स्वकीय सचिवलाई फोन गरे। प्रधानमन्त्री ओली क्याबिनेट बैठकमा रहेछन्। कञ्चनपुरमा स्थिति नियन्त्रण बाहिर छ। प्रचण्डले फोनमा सबै स्थिति वर्णन गर्दै भने, गिरियाले मात्रै यो अवस्था नियन्त्रण गर्न सक्दैन, प्रधानमन्त्रीलाई नै तत्काल सबै कुरा समीक्षा गरेर थप पहल गर्न मेरो सन्देश पुर्याइदिनु, उनले भने। कञ्चनपुर घटनामा न्यायिक आयोग गठन गर्नुपर्ने र सुरक्षा स्थिति थप कडा गर्न प्रचण्डले जोड थियो र आज शनिबार बिहान प्रचण्डले यही कुरा राखे बैठकमा। प्रधानमन्त्री ओलीले तत्कालै सहमति जनाए। उनले जिल्लामा सुरक्षा व्यवस्था कमान्डमा चल्न नसकेको र विगतमा सुरक्षा प्रशासनले नै घटनालाई संवेदनशील ढङ्गले अनुसन्धान नगरेको स्थिति बल्झिएको बताउँदै तत्काल अनुसन्धानलाई नयाँ ढङ्गबाट अघि बढाउन निर्देशन दिए। प्रधानमन्त्रीको निर्देशनसँगै यसअघि अनुसन्धानको दायरामा नआएका बम दिदीबहिनीदेखि केही अन्यलाई प्रहरीले पक्राउ गरेको छ। गृहका उपसचिव मैनालीले अब अनुसन्धान नयाँ सिराबाट सुरु हुने बताएका छन्। यसको अर्थ हो अब शून्यबाट अनुसन्धान हुनेछ। यद्यपि यो बीचमा कैयन प्रमाणहरू नष्ट गरिएको हुन सक्ने अवस्था भने नभएको होइन। मैनालीको अनुसार अब विगतमा चार्ज लिएका अनुसन्धान अधिकृतहरूमाथि समेत अनुसन्धान हुन सक्छ। स्थानीय चर्चाका अनुसार प्रहरी अधिकृतकै परिवारका व्यक्तिहरूमाथि आशंका गरिएको छ। यद्यपि यो कुरा कुनै आधिकारिक पुष्टि हुने भने सकेको छैन, तर बम दिदीबहिनीका कैयन गतिविधि भने प्रत्यक्ष रूपमा नै शङ्कास्पद रहेको स्थानीयहरू बताउँछन्। प्रचण्डदेखि गृहमन्त्रीसम्म कञ्चनपुर घटनामा संवेदनशील बनाउन अथक प्रयास खेले नेता लेखराज भट्ट र दीपक भट्टले। दीपक घटना घटेको कञ्चनपुर क्षेत्र नम्बर 3 बाट सङ्घीय संसदमा सांसद हुन्। दुवै नेताले यसअघि गृहमन्त्रीसँग पटक पटक भेटेर कञ्चनपुर घटनामा उच्च स्तरीय छानबिन समितिको माग गर्दै आएका थिए। यद्यपि गृहले भने निकै ढिला गरी मात्रै यसअघिका सुरक्षा र प्रशासनलाई फेर्ने निर्णय गर्यो। त्यो पनि बुधबार साँझ प्रचण्ड र ओलीबीच भएको छलफलपछि प्राप्त निर्देशनका आधारमा मात्रै। त्यसअघि घटना लगत्तै मन्त्री बिना मगरको नेतृत्वको टोलीले समेत गृहमन्त्रीको ध्यान आकर्षण गराएको छ। पछिल्लो विकसित भएको घटनाक्रमले बलात्कार विरुद्ध राष्ट्रिय आन्दोलनको जन्म दिएको छ। बलात्कार विरुद्ध कडा कानुनको मागदेखि प्रहरी प्रशासनले बलात्कारीलाई नै संरक्षण गर्न सक्ने किसिमको माहौल यति बेला बनेको छ। ठिक यही बेला बानेश्वर प्रहरी वृत्तले समेत बलात्कार भएको भन्दै उजुरी गर्न आएकी युवतीसँग प्रमाण ल्याउन भनेर कारबाही ढिला गरेको खबर सार्वजनिक भएपछि गृह मन्त्रालय निशानामा पर्नु स्वाभाविकै पनि हो। निर्मला हत्याको विषय अहिले पनि रहस्यमा नै छ। कञ्चनपुरका गल्ली गल्ली र चोक चोकमा आफ्नै किसिमका आकलन छन्, तर कोही पनि अभियुक्त भनेर प्रस्तुत गरिएका दिलीप विष्टलाई हत्यारा मान्न तयार छैनन्। छानबिन टोलीले नयाँ ढङ्गले अनुसन्धान गर्ने भनेको अवस्थामा अनुसन्धान अलि व्यापक हुने अनुमान गर्न सकिन्छ। खास गरी निर्मला बम पन्त बम बहिनीहरूको घरमा गएको, सोही साँझ निर्मलाकी आमा बमको घरमा जाँदा रुखो व्यवहार प्रस्तुत गरिएको र घरभित्र हेर्न नदिएको जस्तो कतिपय बयानले घटना अब नयाँ कोणतर्फ मोडिएको देख्न सकिन्छ। तर कानुनी कारवाहीका लागि भने चर्चा या बयान भन्दा पनि ठोस प्रमाण आवश्यक पर्ने भएकाले नयाँ छानबिन टोलीले ती प्रमाणहरू जुटाउन सक्ला या नसक्ला त्यो भने भविष्यको गर्भमा छ। तर घटनाका सबै सूत्रहरूलाई कडाइपूर्वक सूक्ष्म रूपमा अनुसन्धान गर्न सकिए निर्मलाले न्याय पाउनेमा आशा गर्न सकिने ठाउँ भने नभएको होइन। बस।